तपाईँले देखिराख्नु भएको छ यतिखेर तोसीमा कार्की आफ्नो निर्वाचन क्षेत्रमा अहिलेसम्म त्यहाँको रोड खुलाउनको लागि र त्यहाँका सामग्रीहरू बाढीले बगाएका सामग्रीहरू पन्छाउनको लागि डोजरको निकै नै अभाव भएको छ। डोजरको अभाव भइसके पछाडि यतिखेर डोजर खोज्दै यतिखेर तोसीमा कार्की आफै धाइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
यहाँ हेर्नु, तपाईँसँग 5-7वटा रहेछ, यहाँ दुईवटा एक्सकाभेटर, तिनवटा जेसिबी, जसरी हुन्छ रेडी गर्नु पर्यो, मर्मत गरेर भए पनि। मर्मत भइसकेको छ अरे, उता मैले सोधिसकेँ त्यहाँ, खै अहिले कहाँ हुनुहुन्छ, कहाँ जानुभयो? उहाँले बनिसक्यो भन्नुभयो नि त, दुईवटा जति बनिसक्यो ल होइन दाइ?
उहाँ नै हो।
त्यो अर्को चाहिँ स्टार्ट हुन्छ होला, एउटाको चाहिँ सामान फरेर ल्याएको छ कि यसको त, त्यो भएर।
तिनवटा छ त यहाँ त, त्यो चेनवाला।
तिनवटा?
दुईवटा, मैले दुईवटा त त्यहीँ देखेँ, एउटा तिनवटा छ, चार पाँचवटै छ। बनेको कतिवटा छ होइन, बनाएर त्यसमा तेल अपरेटरको जिम्मा ओडाले लिन्छ होइन।
बनेको चल्ने चाहिँ एउटा अहिले तत्काल चलाउने।
यहाँ हामीलाई हेर्नु त सबैतिर बिजोग भएको छ, यहाँ तिन चारवटा पाँच सातवटै देखेँ त मैले त्यसमा होइन। त्यहाँ अनुगमन गरेर गर्न लाउनु पर्यो नि त। त्यहाँ रिस्की छ, एकदम रिस्की छ है, त्यहाँ घरहरू ढल्ने जस्तो रिस्की छ। तपाईँहरूले त्यहाँ चाहिँ कोअर्डिनेट गरेर मलाई खबर पनि पाऊ है। डुबिया छ, घरभित्र मान्छेहरू छिर्न सकेका छैनन् होइन। चारवटा जति अब वडा मार्फत, पालिका मार्फत, अब हामीले थानकोटबाट जेसिबी मगाएर पनि राखिरहेछौँ होइन, गरिरहेछौँ काम। यो लगभग एक हप्ता एक महिनै जस्तो लाग्ला जस्तो छ। देश त 10 वर्ष पछाडि ढकेलिया छ।
तिन चारवटा जेसिबीहरू यहाँले लगाइरहनु भएको रहेछ। देश 10 वर्ष पछाडि गयो है।
यो त अझ तपाईँले सहरको हेरिरहनु भएको छ। अझै मैले भन्छु हाम्रो रिपोर्टिङ गर्नु पर्दैन यहाँको, तपाईँहरू जान सक्नुहुन्छ भने दक्षिण ललितपुरको रिपोर्टिङ गर्नुहोस्, त्यहाँ कुन अवस्थामा छ। हिजोसम्म सम्पर्कविहीन भएको थियो नगरपालिका, पुरै पालिका, गाउँपालिका होइन। त्यो अवस्थामा अब मैले एक दुईवटा भिडियो देखेँ, एकदम बाढी र पहिरो सँगसँगै गएको, भुइँचालो गएको जस्तो गरिकन घरहरू भत्किएको छ होइन। त्यो ठाउँमा चाहिँ मेन तपाईँहरू त्यहाँ पुग्नुपर्छ क्या।
जस्तो तपाईँ त यो क्षेत्रमा खटिरहनु भएको छ, यहाँका मान्छेहरूले पनि तपाईँको प्रशंसा गरिरहनु भएको छ, उहाँ रात दिन नभनी हाम्रो यहाँ देखिरहनु भएको छ, आइरहनु भएको छ, के छ कसो छ भनेर सोधिरहनु भएको छ। तर राज्य छ भन्ने हामीलाई महसुस भएन भनेर जनताहरूले भन्दै हुनुहुन्छ। आज 5 दिन भयो, एकजना आमाले त्यहाँ भन्दै हुनुहुन्छ, एक जार मैले पानीसम्म पाएन बाबु, म अहिले घरको दोस्रो तलाबाट अहिलेसम्म म भुइँमा गएको छैन भनेर भन्दै हुनुहुन्छ।
पानी एक्ज्याक्टली यो सबै मैले यो सबै यो त अहिले आएको समस्या हो। समस्या आइसकेपछि राज्यका सबै निकायहरू अत्तालिएको जस्तो अवस्था देखिन्छ। यो पूर्व तयारीको कमी हो। समयमै पूर्व तयारी गरे भए यति जोखिम हुन्छ, यस्तो हुन्छ, यसको लागि यति स्रोत चाहिन्छ भनेर जनशक्ति उपकरण सबै व्यवस्थित तरिकाले गरे भए यो अवस्था आउँदैन थियो। यो पूर्व तयारीको कमी हो। यसको लागि अब कहीँ न कहीँ हामी पनि राज्यको निकाय एउटा अङ्ग छौँ, प्रतिपक्षमै भए पनि सांसद जुन एउटा विधायिकाको भूमिका भए तापनि हामीले गर्नुपर्ने काम पनि गरिरहेछौँ। अब यो पानीको विषयमा चाहिँ ट्याङ्कीहरू सबै प्रदूषित छ नि त होइन, हिलो हिलाम्मे भएको छ, पानी हाल्न योग्य नै छैन, बत्ती पनि छैन। अब प्राधिकरणसँग कुरा गरेका छौँ, मिटरहरू नै पानीमा हिलोमा डुबेको स्थितिमा बत्ती दिँदाखेरि चाहिँ करेन्ट लाग्न सक्छ भनेर उहाँहरूले दिनुभएको छैन। यद्यपि मैले पुरा समन्वय गरिरहेको छु, भर्खरै भैँसीपाटीको प्राधिकरणको साथीहरू पनि आउनु भएको छ, केयुकेलसँग पनि कुरा गर्छु। सम्भवतः मिल्यो भने तपाईँहरूको लागि दुईवटा तिनवटा जति ट्याङ्कर उपलब्ध गराएर तपाईँहरूले आफ्नो भाडामा थापेर तत्कालको लागि चाहिँ खाना मिल्ने बनाउन सकिन्छ। अनि त्यसपछि चाहिँ ट्याङ्की सफा गरेपछि हाल्ने हो। अब म निरन्तर ओडासँग, पालिकासँग, सिडिओहरूसँग समन्वयमै छु।
जस्तो अब ठ्याक्कै यहाँलाई म धेरै तपाईँ काममा हुनुहुन्छ, डिस्टर्ब पनि गर्न चाहन्न र फेरि मान्छेले के भन्छ भने यो मिडियाबाजी गर्यो भन्ने कुरा पनि हुन्छ, हामीमाथि पनि प्रश्न आउँछ, तपाईँमाथि पनि आउँछ, तपाईँमाथि पनि प्रश्न आउँछ होइन।
मिडियाबाजी नगरिदिनुहोस् न त।
हामीलाई चाहिँ एउटा चाहिँ यहाँका नागरिकलाई सुसूचित गर्ने त हाम्रो एउटा कर्तव्य पनि हो नि त।
हो
यो भन्दै गर्दा अब अहिले यहाँको ठ्याक्कै अवस्था चाहिँ के छ, यति मात्र एउटा प्रश्न यहाँलाई।
होइन, यस्तो मिडियामा पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यस्तो अप्ठ्यारो स्थितिमा ठाउँ ठाउँमा पुग्नु भएको छ, रिपोर्टिङ गर्नुभएको छ होइन। राज्यका निकायहरूलाई यो ठाउँमा यस्तो घटना घट्यो, यहाँनिर उद्धार चाहियो भनेर भन्नुभएको छ होइन। तपाईँहरूको काम पनि एकदमै सराहनीय छ। म सम्पूर्ण मिडियाकर्मीहरूलाई, साथीहरूलाई जो 24 घन्टा चाहिँ फिल्डमा गएर आफ्नो ज्यान पनि जोखिममा राखेर खटिनु भएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल होइन, उहाँहरू एकदमै खटिनु भएको छ। साथसाथै आम नागरिकहरूले पनि आफआफ्नो पहलमा जे सकिन्छ गर्नुभएको छ। जनप्रतिनिधिहरू पनि मैले नदेखे होइन, मैले देखिराखेको छु। तर यो सबै अन्तिम स्थितिमा आएर हतियार बिना युद्ध योद्धा गर्न, के अरे युद्ध लड्न चाहिँ योद्धालाई पठाइएको स्थिति छ। यो पूर्व तयारी प्रपर भएको छैन, उपकरणहरू भएको छैन, विपद व्यवस्थापनमा त्यत्रो अरबौँको कोष छ होइन, त्यसलाई चाहिँ प्रपरली रिलिज गरिदिनु पर्यो, ठाउँमा उद्धार राहतहरू पुग्नु पर्यो, अझै नपुगेको अवस्था छ। यसमा तपाईँ हामी सबैको भूमिका रहन्छ।
जनताको घर घरमा पुगेर बाढीले तहस नहस पारेको ठाउँ ठाउँमा पुगेर यतिखेर तोसीमा कार्कीले यो जानकारी लिएर उहाँको गाउँमा मलम लगाउनको लागि अगाडि कदम चालिरहेको दृश्य देखाइरहेका छौँ।
वाला चाहिँ एउटा चाहिँ चलाउनु पऱ्यो कि।
हो, मैले नै त्यहाँ थानकोटदेखि मगाएँ, बिचरा कहीँ नभएर।
हिजो भक्तपुरबाट मगायो एउटा।
अनि हिजै वडा अध्यक्षहरू आएर झन् यहाँ लिएर जानुपर्छ नि त। है ल, धन्यवाद तपाईँलाई। कतिवटा जेसिबीहरू रहेछ, त्यो चेनवाला ठुलोवाला एक्सकाभेटर पनि रहेछ, बनिसक्यो हो? कतिवटा चाहिँ बन्यो?
त्यो अर्को चाहिँ स्टार्ट हुन्छ होला, एउटाको चाहिँ सामान फरेर ल्याएको छ कि यसको त, त्यो भएर।
तिनवटा छ त यहाँ त त्यो चेनवाला।
तिनवटा
दुइटा, मैले दुईवटा त त्यहीँ देखेँ, एउटा तिनवटा छ, चार पाँचवटै छ बनेको।
थुप्रै छ,
कतिवटा छ होइन, बनाएर त्यसमा तेल अपरेटरको जिम्मा वडाले लिन्छ होइन।
चलेको चल्ने चाहिँ एउटा अहिले तत्काल चलाउने।
यहाँ हामीलाई हेर्नु त सबैतिर बिजोग भएको छ। यहाँ तिन चारवटा पाँच सातवटै देखेँ त मैले त जेसिबी।
त्यही त यहाँ खाली बसिरहेको छ उहाँहरूले।
त्यही त, अब एकचोटि अपरेटरलाई बोलाएर हेर्छु, त्यस पछाडि के कस्तो हुन्छ।
गरौँ त ल, चाँडो गरौँ त, एक घन्टाभित्र मलाई भने होइन,
कहिले भोलिसम्म हुन्छ बिहान?
भोलिसम्म
कहाँ भोलि आज
आज
अहिले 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 अहिलेदेखि सुरु गर्ने हो।
चाहियो नि। अहिले एक घन्टाभित्र कम्तीमा तपाईँले दुईवटा जेसिबी मलाई यहाँबाट दिनु पर्यो। ड्राइभरको तेलको व्यवस्था हाम्रो वडाले गर्छ है त।
वडा गर्छ।
हुन्छ, म त्यहाँ अपरेटरलाई फोन गर्छु नि पहिला।
यति भयो भने त राम्रो हो त।
यस्तो वर्कसपहरू दुई तिन ठाउँ खोज्नु पर्यो अब हामीले, सबै ठाउँमा होला यस्तै।
होइन,
चिन्नुहुन्छ अरू अरू ठाउँ छ थाहा छ?
वर्कसपहरू त थुप्रै छ नि, अब बल्खुमा छ।
हेर्नु त, जेसिबीहरू थन्केर बसेको छ, काहीँ नभएर हार गुहार गर्नु परेको छ।
कहाँबाट एउटा भक्तपुरबाट मगाएको हिजो, अर्को थानकोटबाट मगाउनु भयो हिजो।
एउटा थानकोटबाट ल्याएँ मैले, उहाँले भक्तपुरबाट। यहाँ हेर्नु त पाँच सातवटा छ।
जेसिबीहरूको तिनीहरूको लाउँदै दिएला दिनु पर्यो, लागेको कति हो त्यो अनुसारले दिएर काम गराउनु पर्यो।
तपाईँहरूले पनि याद गर्नु पर्यो क्या यस्तो बेलामा सामाजिक उत्तरदायित्व हुन्छ नि।
काम त
त्यही त, यो अपरेटरलाई म फोन गरिदिन्छु, उहाँ आएपछि अनि
ल ल ल, चाँडो, म यहीँ कुर्छु। ल, एक घन्टाभित्र भन्नु त ल।
के गर्नु पऱ्यो दाइले?
त्यो खोलामा त्यो खोलालाई पुलतिर लगाइदिनु पऱ्यो
फटाफट काम।
2-3 दिनको लागि नै चाहियो होइन, 2-3 दिनलाई चाहिएको,
त्यो
एक्सकाभेटर चाहियो, ठुलो चाहियो कि अरू
दुईवटा एक्सकाभेटर यहाँ हेर्नु, तपाईँसँग पाँच सातवटा रहेछ।
ठुलो नै चाहियो।
यहाँ दुईवटा एक्सकाभेटर, तिनवटा जेसिबी जसरी हुन्छ रेडी गर्नु पर्यो, मर्मत गरेर भए पनि।
त्यही त, मर्मत गरेर गर्नुपर्छ त्यो, त्यसरी गर्नु।
मर्मत भइसकेको छ अरे उता, मैले सोधिसकेँ त्यहाँ लेखेको छ। खै अहिले कहाँ हुनुहुन्छ, कहाँ जानुभयो?
उहाँ यहाँ उतापट्टि
त्यो त स्टार्टै
उहाँले बनिसक्यो भन्नुभयो नि त, दुईवटा जति बनिसक्यो अरे।
उहाँ नै हो।
ल होइन दाइ, ल
ठिकै छ त। बहिनीलाई फोन गरौँ न, त्यो महेन्द्र सरलाई, त्यो त दुईवटा महेन्द्र सरको छ क्या, उहाँलाई फोन गरेर भनौँ न।
यो तपाईँहरूलाई पनि राम्रो नि, पछि बिग्रियो भने यहीँ ल्याइदिउँला नि बनाउन, छिटो छिटो बनाउनु न।
हो हो, त्यही त, उहाँलाई एकचोटि भनेर महेन्द्र सरलाई एकचोटि भनेर उहाँलाई।
त्यसरी हो नि त
मोटाएको नि
खोला खोलामा पऱ्यो कि
माथि
के ओनरलाई, जेसिबीको ओनरलाई
88 750 छैन हजुरको फोन नम्बर?
58
88 750।
बच्चराम सरको हो।
हो, होइन, यहाँ राख्छ गइहाल्छ, अब ठाउँ खाली छ,
त्यही त्यो पनि हो।
कतिवटा बनाएको छ खै आउनु त, मलाई देखाउनु त।
यताको मसिन उहाँलाई कतिवटा बनाएको देखाउनु।
उहाँले फोन गर्दै गर्नुहुन्छ यहाँ, मलाई देखाउनु त कतिवटा बनाएको।
हजुर, वडा नम्बर 25बाट क्या हजुर, त्यो एउटा तपाईँ हजुरको जेसिबी चाहिरहेको थियो क्या यहाँ हाम्रो त्यो खोलामा चाहिँ त्यो भएर पुल पारी राख्नु भएको छ तपाईँको पुलतिर क्या।
जनताहरूले चाहिँ एउटा प्लास्टिक तिरपालले ओछ्याएर राख्नु भएको छ होइन। म हिजो पनि गएको थिएँ, हिजो पनि मैले एसएसबी साहबलाई भनेको थिएँ, सिडिओ साहबलाई भनेको थिएँ। अब आजसम्म त्यहाँ कोही टोली गएको छैन अरे। तपाईँहरू तुरन्तै गएर त्यहाँनिर अब के गर्ने, त्यहाँ रिटेनिङ वाल लगाउने हो कि के गर्ने, गर्नु पऱ्यो क्या, स्टडी गर्नु पऱ्यो।
चेनवाला भयो
ल, म एउटा फोकल पर्सनको पनि तपाईँलाई त्यहाँ नम्बर दिइदिन्छु, अप्ठ्यारो छ भने उसले कोअर्डिनेट गरिदिन्छ। दुकुछाप होइन, बुङमती, बुङमती है।
है
हस्, कल गर्न लगाइदिनु न मलाई इन्सपेक्टर साहबलाई है। ल ल ल, हस् हस्।
ल, उहाँलाई नम्बर दिनु। यो चल्छ अरे तपाईँको होइन, तेल मात्रै हाल्नुपर्छ अरे।
अँ
साउजीको नम्बर छ भने होइन,
साउजीको नम्बर उहाँलाई दिइसक्नु।
कसलाई? ए ल, त्यो चारजना चाहिँ छ त तिर गयो। नम्बर त भाइ।
भोलि पर्सि फेरि पानी पर्ला जस्तो कुरा आइरहेछ। एकचोटि तपाईँहरूले त्यहाँ गएर निरीक्षण गर्नु होला अनि के कसो गर्ने त्यहाँ गरिदिनु होला। त्यहाँ एकजना रत्न महर्जन भन्ने हुनुहुन्छ, म नम्बर पठाइदिन्छु। होइन, त्यहाँ अनुगमन गरेर गर्न लाउनु पर्यो नि त। त्यहाँ रिस्की छ, एकदम रिस्की छ है, त्यहाँ घरहरू ढल्ने जस्तो रिस्की छ।
तपाईँहरूले त्यहाँ चाहिँ कोअर्डिनेट गरेर मलाई खबर पनि पाऊ है। है के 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 अनि हुन्छ, हस्, धन्यवाद।
नक्खु खोलाले जहाँ बाढी, नक्खु खोलाको बाढीले जहाँ निकै ठुलो क्षति गरेको छ, सम्भवतः यो ठाउँको सबैभन्दा ठुलो यो बस्ती छ आदिमार्ग, ए आदिनाथ, यहाँको सबैभन्दा ठुलो बस्ती आदिनाथ मार्गमा छौँ यतिखेर हामी। र यहाँ यो क्षेत्रको माननीय तोसीमा कार्की यहीँ हुनुहुन्छ। मान्यज्यू, तोसीमा कार्की यहीँ हुनुहुन्छ र उहाँ हामी
0 मेरो सचिवालय है, 9843261960, त्यसमा कल गर्नु होला। भएन भने मलाई नै गर्नु है। अनि बत्ती आएपछि पनि खबर गर्नु, बत्ती आएन भने पनि खबर गर्नु है, मैले भन्न चाहिँ भन्दैछु। हस्।
जस्तो अहिले हामी ठ्याक्कै आदिनाथ मार्गमा छौँ र यहाँ मान्यज्यू यहाँ हुनुहुन्छ, जनताको सेवामा निरन्तर खटिरहनु भएको छ।
भन्ने कुराहरू त हिलोमा डुबिया छ, घरभित्र मान्छेहरू छिर्न सकेका छैनन् होइन। चारवटा जति अब वडा मार्फत, पालिका मार्फत, अब हामीले थानकोटबाट जेसिबी मगाएर पनि राखिरहेछौँ होइन, गरिरहेछौँ काम। यो लगभग एक हप्ता एक महिनै जस्तो लाग्ला जस्तो छ। देश त 10 वर्ष पछाडि ढकेलिया छ।
3-4वटा जेसिबीहरू यहाँले लगाइरहनु भएको रहेछ। देश 10 वर्ष पछाडि गयो है।
यो त अझ तपाईँले सहरको हेरिरहनु भएको छ। अझै मैले भन्छु हाम्रो रिपोर्टिङ गर्नु पर्दैन यहाँको, तपाईँहरू जान सक्नुहुन्छ भने दक्षिण ललितपुरको रिपोर्टिङ गर्नुहोस्, त्यहाँ कुन अवस्थामा छ। हिजोसम्म सम्पर्कविहीन भएको थियो नगरपालिका, पुरै पालिका, गाउँपालिका होइन। त्यो अवस्थामा अब मैले एक दुईवटा भिडियो देखेँ, एकदम बाढी र पहिरो सँगसँगै गएको, भुइँचालो गएको जस्तो गरिकन घरहरू भत्केको छ होइन। त्यो ठाउँमा चाहिँ मेन तपाईँहरू त्यहाँ पुग्नुपर्छ क्या।
जस्तो तपाईँ त यो क्षेत्रमा खटिरहनु भएको छ, यहाँका मान्छेहरूले पनि तपाईँको प्रशंसा गरिरहनु भएको छ, उहाँ रात दिन नभनी हाम्रो यहाँ देखिरहनु भएको छ, आइरहनु भएको छ, के छ कसो छ भनेर सोधिरहनु भएको छ। तर राज्य छ भन्ने हामीलाई महसुस भएन भनेर जनताहरूले भन्दै हुनुहुन्छ। आज 5 दिन भयो, एकजना आमाले त्यहाँ भन्दै हुनुहुन्छ, एक जार मैले पानीसम्म पाएन बाबु, म अहिले घरको दोस्रो तलाबाट अहिलेसम्म म भुइँमा गएको छैन भनेर भन्दै हुनुहुन्छ।
पानी एक्ज्याक्टली यो सबै मैले यो सबै यो त अहिले आएको समस्या हो। समस्या आइसकेपछि राज्यका सबै निकायहरू अत्तालिएको जस्तो अवस्था देखिन्छ। यो पूर्व तयारीको कमी हो। समयमै पूर्व तयारी गरे भए यति जोखिम हुन्छ, यस्तो हुन्छ, यसको लागि यति स्रोत चाहिन्छ भनेर जनशक्ति उपकरण सबै व्यवस्थित तरिकाले गरे भए यो अवस्था आउँदैन थियो। यो पूर्व तयारीको कमी हो। यसको लागि अब कहीँ न कहीँ हामी पनि राज्यको निकाय एउटा अङ्ग छौँ, प्रतिपक्षमै भए पनि सांसद जुन एउटा विधायिकाको भूमिका भए तापनि हामीले गर्नुपर्ने काम पनि गरिरहेछौँ। अब यो पानीको विषयमा चाहिँ ट्याङ्कीहरू सबै प्रदूषित छ नि त होइन, हिलो हिलाम्मे भएको छ, पानी हाल्न योग्य नै छैन, बत्ती पनि छैन। अब प्राधिकरणसँग कुरा गरेका छौँ, मिटरहरू नै पानीमा हिलोमा डुबेको स्थितिमा बत्ती दिँदाखेरि चाहिँ करेन्ट लाग्न सक्छ भनेर उहाँहरूले दिनुभएको छैन। यद्यपि मैले पुरा समन्वय गरिरहेको छु, भर्खरै भैँसीपाटीको प्राधिकरणको साथीहरू पनि आउनु भएको छ, केयुकेलसँग पनि कुरा गर्छु। सम्भवतः मिल्यो भने तपाईँहरूको लागि दुईवटा तिनवटा जति ट्याङ्कर उपलब्ध गराएर तपाईँहरूले आफ्नो भाडामा थापेर तत्कालको लागि चाहिँ खान मिल्ने बनाउन सकिन्छ। अनि त्यसपछि चाहिँ ट्याङ्की सफा गरेपछि हाल्ने हो। अब म निरन्तर ओडासँग, पालिकासँग, सिडिओहरूसँग समन्वयमै छु।
जस्तो अब ठ्याक्कै यहाँलाई म धेरै तपाईँ काममा हुनुहुन्छ, डिस्टर्ब पनि गर्न चाहन्न र फेरि मान्छेले के भन्छ भने यो मिडियाबाजी गर्यो भन्ने कुरा पनि हुन्छ, हामीमाथि पनि प्रश्न आउँछ, तपाईँमाथि पनि आउँछ, तपाईँमाथि पनि प्रश्न आउँछ होइन।
मिडियाबाजी नगरिदिनुहोस् न त।
हामीलाई चाहिँ एउटा चाहिँ यहाँका नागरिकलाई सुसूचित गर्ने त हाम्रो एउटा कर्तव्य पनि हो नि त।
हो
यो भन्दै गर्दा अब अहिले यहाँको ठ्याक्कै अवस्था चाहिँ के छ, यति मात्र एउटा प्रश्न यहाँलाई।
होइन, यस्तो मिडियामा पनि म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूले यस्तो अप्ठ्यारो स्थितिमा ठाउँ ठाउँमा पुग्नु भएको छ, रिपोर्टिङ गर्नुभएको छ होइन। राज्यका निकायहरूलाई यो ठाउँमा यस्तो घटना घट्यो, यहाँनिर उद्धार चाहियो भनेर भन्नुभएको छ होइन। तपाईँहरूको काम पनि एकदमै सराहनीय छ। म सम्पूर्ण मिडियाकर्मीहरूलाई, साथीहरूलाई जो 24 घन्टा चाहिँ फिल्डमा गएर आफ्नो ज्यान पनि जोखिममा राखेर खटिनु भएको छ, म तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। विशेष धन्यवाद नेपाली सेना, नेपाली प्रहरी, सशस्त्र प्रहरी बल होइन, उहाँहरू एकदमै खटिनु भएको छ। साथसाथै आम नागरिकहरूले पनि आफ्नो पहलमा जे सकिन्छ गर्नुभएको छ। जनप्रतिनिधिहरू पनि मैले नदेखे होइन, मैले देखिराखेको छु। तर यो सबै अन्तिम स्थितिमा आएर हतियार बिना योद्धा गर्न, के अरे युद्ध लड्न चाहिँ योद्धालाई पठाइएको स्थिति छ। यो पूर्व तयारी प्रपर भएको छैन, उपकरणहरू भएको छैन, विपद व्यवस्थापनमा त्यत्रो अरबौँको कोष छ होइन, त्यसलाई चाहिँ प्रपरली रिलिज गरिदिनु पर्यो, ठाउँमा उद्धार राहतहरू पुग्नु पर्यो, अझै नपुगेको अवस्था छ। यसमा तपाईँ हामी सबैको भूमिका रहन्छ।
जस्तो तपाईँले अहिले ठ्याक्कै यो ठाउँमा होइन, आफ्नो क्षेत्रमा के के गरिरहनु भएको छ त, कसरी काम गरिरहनु भएको छ, यहाँका जनतालाई कसरी चाहिँ राहत होस् भनेर चाहिँ कुन तरिकाले काम गरिरहनु भएको छ भन्ने मान्छेको धेरै मान्छेको चासो पनि छ।
अब मैले त के गर्नु र, मैले वडासँग समन्वय गरिरहेको छु, पालिकासँग होइन, जिल्ला प्रशासन कार्यालयसँग, पर्यो भने सम्बन्धित निकाय विभिन्न प्राधिकरणसँग, पानीको केयुकालसँग गरिरहेको छु, खानेपानीसँग होइन, विभिन्न निकायसँग मैले समन्वयकारी भूमिका खेलिरहेको छु। बाँकी मैले केही गरेको छैन। साँच्चै भन्नुपर्दा त मैले केही गरेकै छैन जस्तो लाग्छ होइन। यद्यपि अब यहाँ आम नागरिकहरूले थाहा नै पाइराख्नु भएको छ, निरन्तर फिल्डमै छु, गर्न सक्ने समन्वयकारी चाहिँ भूमिका खेलिरहेको छु। अब
अर्को हामीले एउटा कुरा अर्को पनि देख्यौँ, तपाईँको ड्याडीलाई पनि अघि हामी फिल्डमै देख्दै थियौँ, मैले उहाँसँग बाइट लिन्छु भन्ने सोचिरहेको थिएँ, तर हामी चाहिँ अलिकति उहाँ निस्किनु भएछ कता होइन।
मभन्दा धेरै त बुवा, मेरो बुवा नै खटिराख्नु भएको छ फिल्डमा, देख्नु पनि भयो होइन। निरन्तर यो बाढी आएदेखि नै अब यो हाम्रो घरभन्दा धेरै टाढा छैन, त्यो कारणले पनि बुवाको आफ्नै टोल भएको कारणले यहाँ एकदमै खटि नै राख्नु भएको छ। त्यही हो।
हस्, यहाँ काममा हुनुहुन्छ, हामी यहाँलाई धेरै डिस्टर्ब गर्दैनौँ।
म चाहिँ फिल्डमा अब यसरी आफै काम गर्ने भन्दा पनि समन्वयकारी भूमिका खेलिरहेको छु होइन। अब युवा साथीहरू हाम्रोबाट यहाँ नजिकै भैँसेपाटीको स्नेहाज केयरबाट उहाँहरूले आएर चौपायाहरू व्यवस्थापन गरिदिइरहनु भएको छ। देख्नुभयो होला 4-5वटा बङ्गुरहरू मरेर एकदम दुर्गन्धित भएको छ भैँसीहरू होइन, पशुहरू त्यस्तै भएको स्थिति छ। यसलाई तुरन्त व्यवस्थापन गर्नु पर्यो। बरु तपाईँहरूको यो मिडिया मार्फत म के भन्न चाहन्छु भने जहाँ पनि फोहोरहरू थुप्रिएको छ, फोहोरहरू बगाएर ल्याएको छ, ढल फुटेको छ होइन, चौपायाहरू मरिरहेको अवस्था छ, त्यसलाई चाहिँ राज्यको निकायले गरेन भनेर कुरेर नबस्नु होला आम नागरिकहरू होइन। सबै टोल सुधार समिति, महिला समूह, को को छ, युवा समूह, तपाईँहरू आफू आफू आफ्नो टोलमा चाहिँ फोहोर व्यवस्थापनमा जुट्नु होला। होइन भने हैजा महामारी फैल्यो भने हामीले धान्न नसक्ने स्थितिमा पुग्न सक्छौँ। मैले यति चाहिँ भन्न चाहेँ है। हस्, नमस्कार।